लालबहादुर थापा क्षेत्रीज्यूले जुन ढङ्गबाट आफ्नो सिर्जनालाई वर्षौँदेखि कलेक्सन गरेर यो जमघट, यो साहित्यिक माहौल, यो सृजनात्मक माहौल, यो साङ्गीतिक माहौल जुराउने प्रयास गर्नुभयो। एकैछिन ध्यान दिनुहोला, 2 मिनट मात्र। त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको यो गजल संसारभरिका नेपालीहरू समक्ष पुगोस् यो सङ्ग्रह, अनि उहाँलाई संसारभरिका नेपालीहरूका मुक्त कण्ठबाट प्रशंसा आओस् भन्ने अग्रिम बधाई तथा शुभकामनाका साथ म आजको कार्यक्रम सञ्चालक नीरबहादुर सुनार, यस कार्यक्रममा आजको कार्यक्रमका सभाध्यक्ष महोदय विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरबका अध्यक्ष बालकृष्ण पौडेलज्यूलाई आजको कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्यसँगै औपचारिक रूपमा कार्यक्रम समापन भएको घोषणा गर्दै यस मञ्चमा आमन्त्रण गर्दछु र साथमा म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। कृपया सभाध्यक्ष महोदय जोरदार तालीले स्वागत गरौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय उद्घोषकज्यू। यतिन्जेलसम्म कार्यक्रमलाई एउटा रोचक र रमणीय बनाउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज बिमोचन समारोह बगालेका गजलहरु कृति जुन लालबहादुर थापा क्षेत्रीज्यूको एकल कृति बिमोचन कार्यक्रम रहेको थियो। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई म पुनः पनि धन्यवाद दिन चाहन्छु। र अब भने विश्व नेपाली साहित्य महासंघ साउदी शाखा सन् 2010 मा स्थापित भए पश्चात विश्व नेपाली साहित्य महासंघले विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आइरहेको यहाँहरू सम्पूर्णमा अवगत नै छ। विश्व नेपाली साहित्य महासंघ स्थापना भए पश्चात विभिन्न आदरणीय व्यक्तित्वहरूले नेतृत्व गर्दै आइरहनु भएको थियो, विभिन्न कार्यक्रमहरू गर्दै आइरहनु भएको थियो। र अहिले हामीले जुन एउटा जिम्मेवारी पाएका थियौँ, त्यो जिम्मेवारी वहन गर्नको लागि हामी जुटेर यहाँसम्म आइसकेका छौँ। र विश्व नेपाली साहित्य महासंघले विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आइरहेको छ। र विगत एक वर्ष को जुन कार्यकालमा अहिले हामी घुमिरहेका छौँ, जुन एक वर्षको कार्यकालमा मैले संस्थाको सम्पूर्ण जिम्मेवारी पाएको एक वर्ष भयो र एक वर्षको दौरानमा विभिन्न किसिमका क्रियाकलापहरू गरियो। जस्तै भलिबल प्रतियोगिता जुन विश्व नेपाली साहित्य महासंघ साउदी शाखा तथा कार्यक्रम साझा लोक चौतारीको संयुक्त प्रस्तुतिमा भलिबल कार्यक्रम आयोजना गरिएको थियो, जुन भव्य र सभ्यताका साथ सम्पन्न गरियो। त्यस्तै गरी मासिक रूपमा बैठक पनि गर्दै आइरहेको छ। संस्थालाई के कसरी एउटा चरम बिन्दुमा पुर्याउन सकिन्छ भन्ने हेतुले हामी हरेक महिना मासिक बैठकहरू पनि गर्दै आइरहेका छौँ। त्यस्तै गरी हामी साहित्यकारलाई एउटा एक किसिमको उत्साह तथा प्रेरणा दिनको लागि साहित्यिक गोष्ठी कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। यति ठुलो हल त नहोला, एउटा सानो सानो रुममा भए पनि दुई चारजना आठ दसजना भेला भएर एउटा साहित्यप्रति जोसँग अभिरुचि छ त्यसलाई प्रेरणा दिएर, उत्प्रेरणा दिएर जुन अहिले लालबहादुर थापा क्षेत्रीजीले एकल कृति निकाल्नुभयो, यस्तै सफल तुल्याउनको लागि हामीले विभिन्न गोष्ठीहरू पनि गर्दै आइरहेका छौँ। त्यस्तै गरी हामीले एउटा हामी साउदीमै मात्र सीमित नभएर एउटा विश्व नेपाली साहित्य महासंघ यो 18वटा देशका 23वटा शाखाहरू छ र अहिले जुन दमाम उपशाखा हामीले गठन गरेका छौँ त्यो सँगसँगै 24वटा पुगेको छ। र हामीले आजीवन सदस्यता वितरण पनि गर्दै आइरहेका छौँ।
जुन आजीवन सदस्यताबाट हामी साउदीमा मात्र नभएर एउटा विश्वभर हामी जिउँदो छौँ, विश्व नेपाली साहित्य महासङ्घमा हामी छौँ अझै पनि भन्ने भान बनाउनको लागि हामीले सक्रिय कार्यकर्ताहरूलाई आजीवन सदस्यता केन्द्रको वितरण गर्दै आइरहेका छौँ। त्यस्तै गरी पुस्तक प्रकाशनको काम कार्य रहेको छ। जुन पुस्तक प्रकाशनको कार्य हामीले अहिले जुन यो बगालेका गजलहरू आए सँगसँगै हामीले अर्को पुस्तक यात्रा मरुभूमिको अङ्क 2 पनि निकाल्दैछौँ। अङ्क 3 हामीले क्रमशः निकाल्दैछौँ र जुन अहिले प्रेसमा रहेको छ र त्यो पनि एक हप्ताभित्रमा पुस्तक साउदी अरब आउनेछ र त्यसपछि हामीले साहित्यिक माहौल पुनः तताउनेछौँ। एक महिना करिब करिब एक महिनाभित्रमा हामीले पुनः यस्तै कार्यक्रम गरेर यात्रा मरुभूमिको अङ्क 3 हामीले पुनः यसै गरी विमोचन गर्नेछौँ। त्यति बेला पनि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक अनुरोध पनि गर्दछु। त्यस्तै गरी उपशाखा वितरण, जुन एउटा साउदी अरब एउटा क्षेत्रफलको हिसाबले धेरै ठुलो यसको क्राइटेरिया भएको हुनाले सबै साहित्यकारहरूले समेट्न नसकेको कारणले एउटा साउदी शाखा केन्द्रले उपशाखा दमाममा दिएको छ, जसको नाम रहेको छ विश्व नेपाली साहित्य महासंघ दमाम क्षेत्रीय उपशाखा। हामीले उपशाखा वितरण गरेका छौँ र जसको अध्यक्षमा दिपेन्द्र खड्काजी लगायत उहाँको पनि एउटा सक्रिय टिम रहेको छ र यसरी हामीले उपशाखा वितरण गर्ने कार्यक्रम पनि गर्दै आइरहेका छौँ। त्यस्तै गरी पुस्तक विमोचन कार्यक्रम जुन अहिले हामीले विश्व नेपाली साहित्य महासंघ साउदी शाखाले एउटा कुशल साहित्यकार जन्माएर जुन एउटा लालबहादुर बगाले क्षेत्री जस्तो विशिष्ट व्यक्ति बनाउन सफल भएका छौँ, विश्व नेपाली साहित्य महासङ्घले बनाउन सफल भएको छ। हामीले दिएको हौसला, हामीले दिएको प्रेरणा, सबैले दिएको माया ममताले उहाँ एकल कृति निकाल्न सफल हुनुभएको छ र जुन उहाँको कृति आज हामी विमोचन गर्न पाइएका छौँ र उहाँको कृति विमोचन सँगसँगै हामी ठाउँ ठाउँको हामी एउटा दूरीले टाढा भए पनि मनले नजिक भएर यसरी सबैजना जुटेर एक भएर विमोचन गर्न, भेट हुन साथै साहित्यिक साङ्गीतिक माहौल तताएका छौँ। त्यसको लागि उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी म एकचोटि सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई सम्झिन चाहन्छु। जुन विश्व नेपाली साहित्य महासङ्घ साउदी शाखा बगालेका गजलहरू विमोचनको आयोजक रहेको छ। त्यस्तै गरी सहआयोजकमा सिर्जना सांस्कृतिक समूह, त्यस्तै गरी अलमराई सङ्गीत समर्पण, सिर्जना साहित्यिक समूहका सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन एउटा कार्यक्रम सफल तुल्याउनको लागि आर्थिकदेखि लिएर भौतिक सामाजिक सहयोग, विभिन्न किसिमका सहयोगहरू जुटाएर कार्यक्रम भव्य र सफल तरिकाले सम्पन्न गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँहरूप्रति हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। त्यस्तै गरी अलमराई सङ्गीत समर्पण परिवारलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आर्थिकदेखि लिएर भौतिक सहयोग पुर्याउनु भएको छ, धेरै हृदयदेखि नै उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रम साझा लोक चौतारी परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी border helpline of Nepal परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ व्यवस्थापनदेखि लिएर कार्यक्रमलाई सफल के कसरी तुल्याउने भन्ने सम्मका सबै कुराहरू तालमेल मिलाउन सहयोग पुर्याउने बोर्डर हेल्पलाइन अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी फुडको व्यवस्था गर्नुहुने दिल्ली लिम्बू त्यस्तै गरी लक्ष्मण कटेलज्यूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यस्तै गरी यहाँहरूको माया ममताले हामी अर्को कार्यक्रम पनि यस्तै भव्य र सभ्यताका साथ सम्पन्न गर्ने एउटा प्रेरणा मिलेको छ यहाँहरूबाट। त्यस्तै गरी दिलीप लिम्बू, त्यस्तै गरी अन्य सहयोग जति पनि सहयोग पुर्याउनु हुने सङ्घ संस्थाहरू, प्रतिनिधिज्यूहरू सम्पूर्णमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो भव्य र सभ्य कार्यक्रम गर्दा केही न केही त्रुटिहरू, कमी कमजोरीहरू त अवश्य भएका छन्, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। किन भन्दा हामीले सोचे जस्तो हुन सकेन, तर पनि यहाँ आएर सम्पूर्णले जति पनि सहयोग पुर्याउनु भयो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। भएका कमी कमजोरीहरूलाई यहाँले औलाएर आगामी बसाइमा सुध्रिने अवसर दिनुहुनेछ भन्ने पूर्ण कामना पनि गरेको छु। र जुन हाम्रो यात्रा मरुभूमिको अङ्क 3 अबको लगभग एक महिनासम्ममा हामीले त्यो पुस्तक पनि विमोचन गर्नेछौँ। र यसै गरी हामीले सबैको जमघटबाट साङ्गीतिक साहित्यिक माहौल तताउनेछौँ। त्यति बेला सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले यसै गरी साथ अनि सहयोग पुर्याउनुहुनेछ अपेक्षा पनि राखेको छु। र राजदूतावासबाट आउनुहुने सम्पूर्ण राजदूतावास परिवार, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम भव्य र सभ्य तरिकाले सुसम्पन्न गर्नको लागि जति सहयोगी मनहरू अगाडि बढाउनु भएको थियो सम्पूर्णमा पुनः धन्यवाद दिँदै म एउटा छोटो जानकारी पनि गराउन चाहन्छु। र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म के पनि जानकारी गराउँछु भने मेरो पनि एउटा नयाँ कृति निकाल्दैछु, जुन एउटा त्यो मैले अबको केही समयमै निकाल्नेछु, जसको आकाश गङ्गाको प्रेम कथा नामक एक उपन्यास शीर्षकमा मैले एउटा कृति निकाल्दैछु, जुन हाम्रो विश्व नेपाली साहित्य महासङ्घको विमोचन पश्चात त्यो कहिले हुन्छ फिक्स त छैन। यस्तै गरी सबै सङ्घ संस्थाहरू सबै सहयोगी मनहरूलाई निमन्त्रणा पठाएर त्यति बेला पनि मैले सबैलाई यसै गरी जुट्नेछौँ। सम्पूर्णमा जानकारी दिँदै जुन एउटा उपन्यासमा केन्द्रित एउटा म गजल वाचन गर्दैछु, जुन एउटा उपन्यास एउटा वियोगान्त छ, वियोगान्तबाट सुरु भएर एउटा वियोगान्तमै टुङ्गिएको छ। त्यसको मैले एउटा गजलको रूपमा एउटा छोटो टिप्सहरू यहाँहरूलाई म सुनाउन चाहन्छु। खुवाउँदैछन् सुनपानीको घाँस हेर्न आऊ, खुवाउँदैछन् सुनपानीको घाँस हेर्न आऊ, मैरो निरै सारिसके लास हेर्न आऊ, खुवाउँदैछन् सुनपानीको घाँस हेर्न आऊ, मर्ने बेला मर्ने बेला हेर्न आऊ कस्तो भएको छु म, मर्ने बेला हेर्न आऊ कस्तो भएको छु म, मन नलाग्ने मेरो अन्तिम सास हेर्न आऊ, मैरो निरै सारिसके लास हेर्न आऊ, वरिपरि हुन्छन् होला रुने अनि कराउने, वरिपरि हुन्छन् होला रुने अनि कराउने, कोरै छ त मेरो आफ्नो खास हेर्न आऊ, म मन नलाग्ने मेरो अन्तिम सास हेर्न आऊ, पहिला सुरु गर्छन् अरे डढाउन वस्त्रभरि, पहिला सुरु गर्छन् अरे डढाउन वस्त्रभरि, मुस्लोसँग डढेको त्यो कपास हेर्न आऊ, कोही नभएको कोरै छ त मेरो आफ्नो खास हेर्न आऊ, म मरेपछि कोही बाँच्दैन परिवारै मर्छ, म मरेपछि कोही बाँच्दैन परिवारै मर्छ, कोही नभएको मेरो रित्तो बास हेर्न आऊ, मन नलाए नि मेरो अन्तिम सास हेर्न आऊ, चितामाथि लास राखी डढाउनेछन् त्यसपछि, चितामाथि लास राखी डढाउनेछन् त्यसपछि, म डढेको खरानीको रास हेर्न आऊ, मुस्लोसँगै डढेको त्यो कपास हेर्न आऊ, कोही नभएको मेरो रित्तो बास हेर्न आऊ, कोरै छ त मेरो आफ्नो खास हेर्न आऊ, मन नलाए मेरो अन्तिम सास हेर्न आऊ, मैरो निरै सारिसके लास हेर्न आऊ। हजुर, धेरै धेरै धन्यवाद सुनेर साथ दिनुभयो। यो मेरो आउँदै गरेको एउटा उपन्यासभित्र समावेश शब्दहरू छ, शब्दहरू हो। मैले यसलाई गजलको रूपमा बनाएर यहाँहरूमा प्रस्तुत गरेँ र जानकारी दिएँ। सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम को निर्धारित समय पनि सकिसकेको छ र सबैले आफ्नो भनाइहरू, आफ्नो मन्तव्यहरू राखिसक्नु भएको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। पुनः एकचोटि सहयोगी सङ्घ संस्थाहरू प्रतिनिधिज्यूहरूमा हृदयदेखि नै आभार प्रकट गर्दै, कुनै गल्ती भएको भए क्षमा माग्दै, जाँदा जाँदै कति एउटा दुःखका मात्र कुरा सुन्ने एउटा शृङ्गारिक शब्दहरू म यहाँहरू सुनाउँदै कार्यक्रमलाई समापन गर्नेछु। जुन एउटा शृङ्गारिक शब्द छ, अन्यथा नसोचिदिनु होला। जुन एउटा गजलहरू विभिन्न विधामा हुन्छन् र मैले एउटा शृङ्गारिक रूपमा लिए एउटा मुक्तक वाचन गर्दै म कार्यक्रमको समापन गर्नेछु। चामलमा ढुङ्गा लाग्दा किरिङ किरिङ हुन्छ, हो कि होइन? चामलमा ढुङ्गा लाग्दा किरिङ किरिङ हुन्छ, मायालुलाई देखेपछि सिरिङ सिरिङ हुन्छ। चामलमा ढुङ्गा लाग्दा किरिङ किरिङ हुन्छ, धेरै पछि भेट हुँदा सँगै एकछिन बस्दाखेरि, धेरै पछि भेट हुँदा सँगै एकछिन बस्दाखेरि टाँसिएर बस्दा जिउ जिरिङ जिरिङ हुन्छ, मायालुलाई देखेपछि सिरिङ सिरिङ हुन्छ, चामलमा ढुङ्गा लाग्दा किरिङ किरिङ हुन्छ। हजुर, यो मिठो मुक्तक सँगसँगै आजको यो पुस्तक बिमोचन समारोह लाल बहादुर थापा क्षेत्री बगालेको एकल कृति बगालेका गजलहरु गजल सङ्ग्रह तथा साहित्यिक तथा साङ्गीतिक कार्यक्रम यही विसर्जन गर्न चाहन्छु र सम्पूर्ण सहयोगी मनहरूमा म पुनः पनि बार बार हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, सम्झिन चाहन्छु र गल्ती भएमा माफी माग्दै आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय साहित्य।
अब निस्क्यो होला। लगाइदिनु न। मोहम्मद के छ हो? मोहम्मद, आज शुभकामना मन्तव्य चाहिँ राखिएन, राख्नुपर्ने।